खालको निकाल्यो नि त।
त्यो 45 7मा नाकाबन्दी गरेपछि ल्याउनु नदियो नि त।
यो भिडियो स्टार्ट भएपछि यस्तै त हो नि। हेलो गाइस, नमस्ते
हेलो गाइस,
भनिरहेको थिएँ, ल्याउनु छैन
सबैजनालाई युट्युब च्यानलमा स्वागत छ।
नमस्ते।
कस्तो राम्रो
आज चाहिँ
हाम्रो दिदीको युट्युब च्यानलमा स्वागत छ सबैलाई।
हामी मोमो च्यालेन्ज गर्दैछौँ है साथीहरू।
मम्मी फेरि होइन, मम्मी।
अच्छा मेरो मोमो
ए च्यालेन्ज होइन, मुकबाङ मात्रै, च्यालेन्ज नगर्ने, आरामले खाने।
खत्रै भइसक्यो त्यस्तो जमाना गइसक्यो।
खाएँ ल।
के भयो अब?
सुरु गरेँ।
काठमाडौँ जग्गा भएको चाहिँ राम्रो राम्रो छ, हाम्रोमा भएको राम्रो छैन।
ए ल,
यो चाहिँ हाम्रो दिदीले बनाउनु भएको, तर यो भित्रको किमा चाहिँ मैले मुछेको एकदम मिठो भयो।
त्यो सिंहदरबारमा भएको त त्यो काली खत्रै बनाइसक्यो।
ए भगवान्,
मिठो भएर खाएकै छैन, मिठो भयो अरे ल।
अचार दिदीले बनाउनु भएको हो, भाउजूले चाहिँ त्यसै हेरेर गरेको।
खाएर आगोमा ओसार पोसार गरी गरी पकाउने म हो, अझै भाउजूले चाहिँ त्यसैले गर्नु।
हामी त भिडियो कम गर्नु सुटिङ गर्नै नचाहे दिदीहरू।
गाइस, बसेर गर्नु र ओहोर दोहोर गर्दै काम गर्नु, उनीहरू बसेर काम गर्नु र
ल खाएँ है साथीहरू,
कस्तो मिठो भएछ, आगोमा बनाएको भएर कस्तो मिठो भएछ है भाउजू, आगोमा पकाएको भएर मिठो भयो।
खाएर।
चिसो पनि छ है साथीहरू हाम्रो त।
मिठो भएछ है।
मैले भने अस्ति नै मिठो भएको थियो कि एउटा चाख्दाखेरि।
कस्तो मिठो भयो।
पछाडिको मम्मी हो क्या,
भाउजूले त केही नगरे पनि एक्सक्युज पाउनुहुन्छ, किनभने भाउजूले मेन यो डल्लोभित्र भएको मासु चाहिँ भाउजूले
भाउजूकै हो। ए भाउजूको होइन, भाउजूको कुखुराको।
भाउजूले पाल्नु भएको ब्रोइलर कुखुराको हो क्या यो।
भाउजू
अनि अस्ति नै बेच्ने भन्नुभएको थियो, अनि हामीलाई पनि राखिदिनु ल भाउजू, हामी आउँदैछौँ भनेको, यति धेरै राखिदिनु भएछ बिचरा। Thank you so much भाउजू।
धेरै धेरै धन्यवाद भाउजूलाई।
Welcome.
खतम मलाई।
तँलाई नराखिदिनु त, तैँले त खान पाइस् नि।
ल धन्यवाद है भाउजू।
अनि
हस्।
हाम्रो एक लौठी भाउजू हो के, सबैभन्दा प्यारी भाउजू।
भाउजूमा चाहिँ अब बुहारी चाहिँ कस्तो आउँछ नि थाहा छैन। ए तेरो त भाउजू नै हो साँच्चै, सुमनको त आयो भने है, मेरो चाहिँ बुहारी।
अहिले पुनमसँग भान्जासँग बोलिरहेको छिन् जस्तो।
को
त्यो
सुमनले।
दिनदिनै गर्छ है पुनमलाई।
पुनमलाई? कसले?
बोल्छ
सुमनको बुढीले? ए हो।
कस्तो मिठो भएको क्या, बोल्नु पनि झ्याउ लाग्यो गाइस। म खान्छु अनि बल्ल बोल्छु भनेको त कति बोलिसक्यो।
फेरि मोमो पनि कत्रो ठुल्ठुलो छ क्या है, तर मेरो त उठ्यो अटेछ हौ अब मुखमा, सिँगै सिँगै खाएको।
ठुल्ठुलो भएको क्या। अँ
मलाई धेरै जसो चाहिँ सिँगै मुखमा पप्प हालेर खाएको मनपर्छ, फुटाएको मन पर्दैन क्या।
भाउजू सिँगे खानु भएको कि फुटाउनु भएको?
ठुलो म त फुटाएर
थाहा मलाई तपाईँ धेरै खानु
खान्छु।
मम्मीले चाहिँ के खानुभयो मम्मी? गाजर?
घर पकाएको चाहिँ खान्छु,
तपाईँ मोमो खाएर आउनु भएन?
बाहिर किनेर खाएको चाहिँ खान सक्दिनँ।
अनि गाजर खानुभयो त फेरि मोमो खाएर नि।
के गरौँ के गरौँ, अब दबाई खाएको नभइसक्यो।
आमा मम्मीहरू त सुतिसक्नु बेला हो है, आधी निन्द्रा भइसक्यो।
तपाईँहरूलाई खाएको साउन्ड चाहिँ आएको छैन होला है साथीहरू, के गर्नु अब, यहाँ माइक छैन, यहाँ माइक झुन्डाउन पाएको हुन्छ।
बाइक झुन्डा भए साउन्ड आउँथ्यो।
दाइले लिएर आउनुभयो, दाइ आउनुभयो थियो दाइसँग
हो
छ नि स्ट्यान्ड।
छैन, मसँग त केही छैन साथीहरू, यसै मजाक मजाकमा हो, मजाक मजाकमा।
केही छैन, सिकिन्छ यसरी नै।
सिक्ने भर्खर सिक्दा सिक्दै हो क्या।
चिसो खाएको कस्तो अगायो है मलाई त।
सबैजनाले माया गरिदिनुहोस् है, सानो युट्युबर भनेर हेला नगरिदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस् है।
हामी त लाएन त हाम्रो त।
म अचार धेरै खान्छु नि त, भाउजूको पनि लागेछ। मैले अचार धेरै खाएको छु नि त, म मोमोभन्दा अचार धेरै चाहिन्छ कि।
अब पेटै अगायो मलाई त।
होइन,
कतिवटा हाल्नु थियो भाउजू? 10वटा?
10वटा।
10वटा पनि धेरै भयो अहिले। ल है साथीहरू, अचार धेरै भयो, मोमो सिद्धिसक्यो।
अचार मलाई दिएन, म उयो मोमो खान्छु भाउजू अझै अरे हालिदिन्छु त्यो तिनवटा।
आमा।
पूजा खानु।
अझ मैले त कसो कसो खाएँ, बदिनीको खाएँ बढी भएको, भदैले छाला छाला खायो, गुदी जति सबै मैले खाएँ। अनि कसको? मम्मीको। मम्मीको र तेरो त मम्मीको चाहिँ मम्मीले पनि धेरै भयो भन्नुभएको थियो, त्यो पनि खाएँ।
मम्मीको त्यहीँ हालेर खाएको।
अचारले न यहाँ त खाइसक्छस्?
हातले तान्नु है, मैले त हात हालिहाल्नु तर लागिसक्यो।
यो एउटा त खान्छस्? यो एउटालाई चाहिँ ऊ
ल भयो, चाट्छु।
कस्तो मिठो भयो हौ अचार पनि, फाल्नु माया लागेछ। छन त छ कि त्यहाँ भाँडामा, अब यसले फाल्छ।
ल
हो।
मोमो हालेर खानु।
होइन, धेरै भयो अरे।
धेरै धेरै भयो। अचार पनि मैले मिठो बनाएको गाइस। दिदीले टमाटर मात्रै हाल्नु भएको थियो क्या, टमाटर र प्याज।
मैले चाहिँ चुप लाग, मैले केटकेटीले खान्छ भनेर नहालेको हो नि त, बच्चाको मायाले। तर पछि पिरो हालेपछि मिठो भयो।
यत्तिको पिरो त खान्थ्यो तिनीहरूले नि।
नाइनले खान्न कि भनेर हो मैले खासमा चाहिँ। पछि बच्चाहरूलाई अलिकति छुट्यायो, यसले चाहिँ दिमाग लगायो। मैले दिमाग त लगाएँ तर एकहोरो दिमाग लगायो, यसले चाहिँ दुइटा बाटोको दिमाग लगायो होइन। बच्चाहरूलाई चाहिँ यत्रो बोड्कोमा राखिदियो सादा, अनि हामीलाई चाहिँ खुर्सानी हालेर बनायो।
तर
मिठो भयो, खतरा मिठो भएको छ।
दामी भयो क्या, दामी। यो सबै उस भएको मलाई जान्छ। सबै
सबै क्रेडिट जति सबै पूजालाई।
सबै क्रेडिट जति यसलाई जान्छ है साथीहरू।
धन्यवाद। खोइ खोइ हेर हेर।
यसको दिमाग एकदम छिटो छ, त्यही भएर छिटो भएर यो
काहीँ पनि बढ्न सक्यो, दिमाग धेरै भयो।
किन बढिनस् त?
छिटो आएर अहिले
बढिस् नि, हामीलाई थाहा नदिकन यस्तो चलाक भएर त हामीलाई थाहा नदिकन ज्वाइँसँग भागेकी यो भनेपछि यति छिटो छ क्या यो। यसको दिमाग यस्तो छ कि
मलाई के आइछ
हाम्रो सबै फ्यामिलीलाई झुक्काएर यो होइन भाउजू, उहाँ गएर घरमा गएर टिका लगाएको फोटो पो पठाउँछु ल।
को बाबा आउनुभयो?
बाबा
पूजा दिउँ
पुगेन क्या तिमीहरूलाई?
छ यी अझै।
पुग्यो नि
एउटा स्टिम अझै छ नि बाबा।
पूजा राखिदिउँ एउटा।
ज्वाइँहरूले खाएन कि अब धेरै?
पूजा
भयो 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 क्या।
सबैलाई अगाएर ल ओके कुल भयो भनेपछि
सुषमा नानी।
ओ दिदी खानु।
होइन हामी खानु थालेको हो क्या।
हामी त लास्ट त ठिक्क भयो दिदी बनाएको, अलिकति पिठो बढी भयो, सब ठिक्क भयो।
ए यस्तो फुट्यो कि लास्टमा
अझ हालिदिउँ
पेट फुल भयो क्या हो। अचार हाल त।
भाउजू, चिसो हालिदिउँ।
थोरै हालिदिनु एउटा।
सब ठिक्क भयो कि देख्यो।
अचार नि कति धेरै हुन्छ होला भनेको त ठिक्क भयो, अचार पनि फालिन्छ कि भनेको त।
मैले पनि फाल्छु।
खाएर अगाएपछि अब बल्ल भन्दैछु कि नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईँहरूलाई होइन।
ए अँ है, म नि अघि नै भन्छु भनेको थिएँ त है, बिर्सिरहेको।
हामी चाहिँ
ह्याप्पी न्यु इयर। भोलिबाट त 83 साल लाग्यो है।
आमाको हिसाबले धुलो बनायो।
83 साल लगाइहाल्यो। अब 83 सालमा चाहिँ अब केही होला कि
त्यो 83 साल 82, मेरो 82 81 जे भयो भयो, अब चाहिँ राम्रो होस् के।
83 साल
अबको 83 सालबाट चाहिँ राम्रो होस्।
एउटा के गीत थियो नि, 83 साल राम्रै होला कि के भन्ने के गीत निस्केको है त्यो।
खै के
सबैजनाको राम्रो होस्, हाम्रो मात्रै होइन कि सबैजनाको राम्रो होस् है, तपाईँहरू सबैजनाको राम्रो होस्, सोचे जस्तो होस्।
घर छोडेर हिँड्नु परेको त आनन्दै।
ए अब
5 दिन माइत आएको हेर्नु साथीहरू।
यो पनि थाहा छ, माया हो माया।
तपाईँ बसेर
यहाँ घरमा नाता नातिनी छ होइन, कालेलाई फोन गर त, त्यो काले बिस्तारामा आइरहेको थियो।
तपाईँलाई वास्ता नभए भए त किन जति बसे नि बसोस् न, मतलबै हुन्थेन नि।
मायाले हो क्या, आउन त हामी आँखा पकाएर खानिदिएछ नि,
हो त नि,
अँ।
हो क्या भन्नु त, पकाएर खानिदिइरह त।
हो। एक दिन कतै गएर बस्न पाइँदैन, अझ झन् 5 दिन माइत गएर बसेर आएको, के चाहियो र?
ससुराको माया हो क्या।
जुसी चाहिँ खासै भएन, तर मिठो चाहिँ लास्ट मिठो भयो क्या।
जुसी चाहिँ भएन, तेल कम्ती भयो कि के
अँ।
चिकन हो नि त।
भएन?
ठिकै छ तेल। बोसो भएन कि बोसो भएन।
कसरी जुसी भएन? बोसो भएन, त्यही भएर। बोसो खानालाई त पोर्कको मिठो हुन्छ।
खै कस्तो हुन्छ है खानुभयो?
यो राख्नु अहिले भरे काले खायो भने खाए, भोलि खाएन भने
ए अहिले झिक्दै आउँदै खाँदै भ्याइदिन्छ उसले।
भोलि फ्राई गरिदिनु बाबुलाई।
केटकेटीले खान्छ यो मोमो के
को?
मोमो।
अहिले आउँदै खाँदै उसले त यो रोटी मन पराउँछ, यो
हो,
हो।
ए
पिठो बढी भएर रोटी।
खै मलाई पनि दिनु त भाउजू एउटा। चाख्नु नि दिदी, योसँग खानु त मिठो हुन्छ क्या।
तेरो भदैले उद्याएर राखिदिनुपर्छ।
भ्याउँछ।
पिठो मात्रै यसरी त्यही माथि राखेको पाक्दो रहेछ, मिठो हुँदो रहेछ, यही खान्छ छोराहरू।
चाख्नु।
यो चाहिँ एकदम यो मोमोभन्दा पनि मिठो हुन्छ यो।
मलाई त भयो,
नखाने? मैले त अहिलेसम्म टेस्ट गरेको छैन, मिठो हुन्छ भन्छ क्या।
मलाई त लास्टै भयो। खानु त मिठो हुन्छ। मैले स्याङ्जा जाँदाखेरि खाएको थिएँ।
मिठो हुँदो रहेछ। तर मासु खाएको जस्तो के हुन्छ र
अँ।
उयो मासुको चोट खानु पऱ्यो त।
फुटेको खाइदिनु, खानु है अझै नानी।
अघि खाइदिनु।
भयो भयो क्या।
तर लास्ट
अगायो यो चाहिँ मासु निस्क्यो नि त।
अगायो अहिले त।
यो मेरो भदैले फेरि मासु खाँदैन,
पात पात
त्यो बाहिरको बोक्रा बोक्रा मात्रै खान्छ।
पिठोको डल्लो
भाउजू पुग्यो। चिसो पनि कति छिटो सिद्धाएको नि, सर्ट सर्ट पारेको क्या हो।
आउनु मलाई हाल्दिस् फेरि चिसो।
खानु
खानु।
ए किन थपिदिएको फेरि? म त भयो क्या, मलाई नहाल है, मलाई पनि नहाल।
मलाई भयो भयो अब त खानु, तपाईँ खानु। मलाई भयो, मलाई त सबै पुग्यो। हो खाइसियोस्।
आज चाहिँ एकदम रमाइलो भयो है साथीहरू, दिदीहरू, भाउजूहरू सबैसँग कस्तो खुसी लाग्यो कि।
आज चाहिँ रमाइलो भयो धेरै। एक वर्षमा ठ्याक्कै एक वर्षमा भेट भयो। के गर्ने, टाढाको बाटो भेट हुन गाह्रो हुँदो रहेछ है।
म त आएको मायालाई देखेर।
टाढा भनेर धेरै टाढा नै होइन होइन, 4 घन्टाको बाटो हो। तर मन भए त हुन्थ्यो, छोराछोरीको पढाइले गर्दाखेरि अब छुट्टी हुँदैन नि त।
हो त नि, पढाइले गर्दाखेरि आउन नि नपाउँदो, छोरछोरी छोडेर आउन नमिल्ने नसक्ने, के भएको कुन्नी, छोरछोरी छोडेर त हिँड्नै सक्दैन।
छोराछोरी छोरा र छोरीको भविष्य हेर्नु पर्यो नि त।
अँ पर्यो।
अब के गर्नु, बाउ र आमा माइतीको माया भन्ने कुरो छुट्टै छ होइन, छन त छ, तर त्यसमा पनि छोराछोरीको भविष्यले जित्दो रहेछ, के गर्नु
खाना
हजुर हो।
होइन, त्यही भएर नआएको।
खा पकाएन खाना किन नसकेको?
तर अब चिन्ता नगर्नु न, एक वर्षको भाग खाएर जानुपर्छ।
भात छ? छ क्या भात? यहाँ तरकारी छ अरे, त्यो तताइदिन्छु अहिले।
हो, एक वर्षको भाग खाएर जानुपर्छ हो क्या भन्नु।
तताइदिन्छु।
के के को
हो,
त्यही त उहाँ त मासु भात पकाएको
वैशाख पूर्णे,
वैशाख पूर्णे, साउने
साउने सङ्क्रान्ति,
यो र त्यो तरकारी छ
सङ्क्रान्ति,
अनि के हुन्छ,
त्यो उतै
तिज, जनै पूर्णे,
तिज हुन्छ, जनै पूर्णे तिज, अनि
तिज, अनि दसैँ, दसैँको 15 दिन, तिहारको 5 दिन, पुस 15 होइन, माघे सङ्क्रान्ति, फागु पूर्णे, सबै भाग खाएर जाने।
पुष्पन्त माघे सङ्क्रान्ति सक्यो। चैते दसैँ पनि होला नि भाउजू।
चैते दसैँ नि हो, चैते दसैँ नि हो,
चैते दसैँ चाहिँ माइनस गर्नुभएको।
सरी है।
चैते दसैँको भाग अरे अनि
चैते दसैँको एकमा, चैते दसैँको एक माना र खसीको मासु चाहिँ बचाउन खोज्छ त भाउजूले।
चैते दसैँ भन्ने त थाहै थिएन, चैते दसैँ रहेछ दिनमा पनि थाहा भएन हामीलाई त।
हो
अँ चैते दसैँ भनेर थाहै नभएको के।
ए
त्यो दिन फेरि दाइले फेरि फोन गरेर चैते दसैँ के के खायो त नि भन्नुभयो, फेरि बल्ल पो ए चैते दसैँ हो आज अनि बल्ल थाहा भएको।
कतिवटा छ भाउजू अब कुखुरा?
त्यही दिन
खै म त हेरेँ होइन।
दिदीहरू जानुभन्दा अगाडि त सिद्धाइदिन्थ्यो।
8।
तिनवटा काट्यो आज।
अनि त कति रह्यो?
सीताले एउटा लिएर होइन,
अनि एउटा उता लग्यो भने
सीताले
सीताले एउटा
चारवटा भयो।
एउटा 4वटा भनेपछि
लयो, चारवटा भयो।
चारवटा रह्यो। कतिवटा?
5 6 7 8, दुईवटा होला, त्यो दुईवटा त डुड्यो अब होइन।
11वटा छ होला नि त।
दुईटा बढी
हजुर कतिवटा छ बाबा?
दुईटा त डुडे के।
एउटा सबिना भयो। तिनवटा चारवटा, अझै चारवटा छ।
नपिरो खाएको त सिया नै आयो हौ पिरोले।
मिठो भयो है।
सबिनाले लगेको 2 किलो एक एक 4 किलो।
ल अब हाम्रो यस्तो लसङ लुसुङ गणपति गफले फेरि तपाईँहरूलाई झ्याउ लाग्छ होला।
त्यही
ल गाइस,
अब मिठो छ खाएँ।
पनि मन लगाएर हेरिदिनुहोस् भिडियो।
झ्याउलाई नि हेरिदिनु ध्यान।
ह्याप्पी न्यु इयर लास्टमा।
फेरि once again happy new year. सबैजनाको 83 साल नयाँ वर्ष चाहिँ एकदम शुभ रहोस्, सुखद रहोस् होइन। हजुरहरूलाई धेरै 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 शुभकामना छ। ल सबैलाई बाई बाई, सबैजनालाई बाई
शुभकामना, बाई।
जुठे हातले हेर्नु पर्यो।
बाई।
जुठो हात भयो नि माइन्ड नगर्नु होला प्लिज।
अफ गरिदिनुपर्छ।
ल बाई, दिदीको चिसोमा खाएँ ल।
बाई।
भगवान्।